तेरो हरण गर्न आएको हुँ।
हे दुष्ट, तँ छली रहेछस्, तर मेरो स्वामी र मेरो लक्ष्मणले तेरो दुर्गति गर्नुहुनेछ। छोड मलाई।
के दुर्गति गर्न सक्छ त्यो वनवासीले?
उमापति महादेवको। प्रिय भक्तजनहरू, कथाको क्रममा हामीले श्रवण गरिरहेका थियौँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन जे जति छ यसलाई हामीले प्रभुको श्री चरणारविन्दमा समर्पित गर्नुपर्दछ। अर्थात् यो जीवन हामीले सेवाको लागि प्राप्त भएको। स्वयं हनुमानजी पनि भन्नुहुन्छ, राम काज किन हे बिनु मोहि कहाँ विश्राम। यो मनुष्य शरीर त राम काजको लागि, राम सेवाको लागि प्राप्त भएको हो। त यो सेवा हामीले कसरी गर्न सक्छौँ? यस्तो दिव्य आयोजनाको मार्फतबाट हामीले जे जति आफ्नो तन मन धनबाट यहाँ यस्तो दिव्य श्री पशुपति कोटिहोम महायज्ञमा सेवा गर्न सक्छौँ। सेवा हजुरले सानो गर्नुभयो या ठुलो गर्नुभयो त्यसको फरक पर्दैन, तर हजुरले सेवा गर्नुभयो त्यो नै महत्त्वपूर्ण हुन्छ र भगवानले यसको हजुरहरूलाई फल पनि दिनुहुन्छ। म हजुरहरूलाई प्रसङ्ग सुनाउन चाहन्छु। जब त्यहाँ सेतु पुल बन्न लागेको थियो, सेतु पुल बनाउने क्रममा बानरहरू सबैजनाले रामजीलाई सहायता गरिरहेका थिए। बानरहरूले सबैजनाले सेतु पुल बनाउने क्रममा ठुला ठुला ढुङ्गाहरू जे जति सक्छन् त्यहाँ लिएर आएर सेवा गरिरहेका थिए। सानो लोखर्केले देख्यो कि सबैजनाले सेवा गरिरहेका छन्, तर मैले भने केही सेवा गर्न सकेको छैन। त्यसैले सानो लोखर्के, हजुरहरूलाई थाहा छ लोखर्के देख्नुभएको छ? लोखर्केको पछाडि के हुन्छ? त्यहाँ छाप हुन्छ। त्यो छापको रहस्य म आज हजुरहरूलाई बताउँछु। त लोखर्केले सबैजनाले सेवा गरिरहेको देख्छ, अब मैले पनि केही न केही सेवा गर्नुपर्छ भन्ने सोचेर बालुवामा जान्छ सानो लोखर्के अनि लुटपुटाउँदै बालुवाभरि आफ्नो शरीरमा लुटपुटाउँदै जहाँ सेतु पुल बनिरहेको थियो त्यहाँ गएर बालुवालाई फेरि टकटकाउँछ अनि पुनः जान्छ, फेरि बालुवामा लुटपुटिन्छ। त्यो सानो लोखर्केको शरीरमा कति बालुवा आयो होला पुल बनाउने समयमा। अतः सानो लोखर्के फेरि जान्छ र बनेको सेतो पुलमा गएर आफ्नो शरीरको सम्पूर्ण बालुवालाई टकटकाउँछ। जब यो दृश्य श्री रामचन्द्रजीले देख्नुहुन्छ, श्री रामचन्द्रजी अत्यन्त भाव विभोर हुनुहुन्छ। त्यसैले प्रिय भक्तजनहरू, यो कथा भन्नुको तात्पर्य यो हो कि हामीले धेरै सेवा गर्यौँ या थोरै सेवा गर्यौँ यसले फरक पार्दैन, तर हामीले सेवा जे जति गर्न सक्छौँ यथाशक्य हजुरहरूले अवश्य पनि सेवा गर्नुपर्दछ। श्री रामजीको प्रिय सानो लोखर्के बन्न पायो। आज पनि हजुरहरूले फोटो हेर्नुभयो भने श्री रामजीको हातमा सानो लोखर्के देख्न सक्नुहुन्छ। सानो लोखर्केलाई आफ्नो हातमा लिनुहुन्छ र श्री रामचन्द्रजीले प्रेम गर्नुहुन्छ। अतः भगवानको प्रेमी बन्न चाहनुहुन्छ भने हजुरहरूले सेवा गर्नुहोस्। अब पशुपति कोटिहोम महायज्ञ समापन हुन पनि धेरै समय बाँकी छैन। थुप्रै यहाँ साधक तथा भक्तजनहरू रात दिन खटिरहनु भएको छ र विजय कृष्णमूर्तिजी महाराजजीको अथाह प्रयासको द्वारा यो दिव्य आयोजना भएको छ। त हजुरहरू को को तयार हुनुहुन्छ यसमा हातमा हात मिलाएर साथमा साथ दिनको लागि? एकपटक हात उठाएर भन्नुहोस् त, के भन्नुपर्छ? हात उठाएपछि के भन्नुपर्छ? जय श्री राम। हजुरलाई झ्याउ त लागेको छैन नि कथा सुन्दा? अतः तन मन वचनले प्रभुको सेवामा हामीले हाम्रो जीवनलाई समर्पित गर्नुपर्छ। सबै अयोध्यावासी त्यहाँ रामचन्द्रजीसँग गएका थिए, तर सुतेको अवस्थामा श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। आफ्नो रथलाई अगाडि बढाउने क्रममा सर्वप्रथम प्रथम भेट जङ्गलको निषाद राजसँग श्री रामचन्द्रजीको भेट हुन्छ। त्यहाँ केही समय निषाद राजजीसँग बिताएपछि पुनः श्री रामचन्द्रजी आफ्नो अगाडि गन्तव्यमा लाग्नुहुन्छ र गन्तव्यमा लाग्ने क्रममा उहाँको भेट गङ्गामा केवटजीसँग हुन्छ। श्री रामचन्द्रजीले केवटजीलाई भन्नुहुन्छ कि केवटजी, मलाई यो गङ्गा पार गराइदिनुहोस्। हेर्नुहोस्, यहाँ प्रभुको चरित्रको दर्शन गर्नुहोस् प्रिय भक्तजनहरू, जो सारा जगतलाई तार्नेवाला हुनुहुन्छ, जो सारा जगतलाई पार गराउनेवाला हुनुहुन्छ, आज उही श्री रामचन्द्रजी केवटजीसँग भन्दै हुनुहुन्छ, केवट मलाई गङ्गा पार गराइदेऊ। किन के श्री रामचन्द्रजीले गङ्गा पार गर्न सक्नुहुन्थेन त प्रिय भक्तजनहरू? अवश्य पनि सक्नुहुन्थ्यो, तर उहाँले राम सेवाको लागि, राम कार्यको लागि यो सुअवसर हामीलाई प्रदान गराउनुहुन्छ। यद्यपि भगवानसँग सब सामर्थ्य छ आफ्नो कार्य आफै गर्ने, अपितु हामीलाई बारम्बार अवसर किन दिनुहुन्छ? राम सेवा गरेर हाम्रो मनलाई निर्मल बनाउनको लागि, हाम्रो मनलाई पवित्र बनाउनको लागि। प्रिय भक्तजनहरू, यद्यपि भगवानसँग सर्वशक्तिमान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, तर बारम्बार सामान्यभन्दा सामान्य मनुष्यलाई पनि कृपा गरेर भगवानजीले अपनाउनुहुन्छ। यही हो श्री रामचन्द्रजीको गुण। एक सामान्य मनुष्यमा जे जति गुणको आवश्यक हुन्छ त्यो सबै श्री रामचन्द्रजीमा गुथिएको छ। श्री रामचन्द्रजीको यहाँ सरलताको दर्शन हजुरहरूले गर्नुहोस्। आज हामी कहीँ कतै कुनै उच्च पदमा पुग्यौँ भने, प्रतिष्ठा प्राप्त गरिहाल्यौँ भने, आफूसँग हुर्किएको मित्र होस् या आफ्नो साथ साथको कोही व्यक्ति होस्, हामी के गर्छौँ? टाउकोलाई बटारेर हिँड्छौँ, हामी वास्ता गर्दैनौँ। यहाँ श्री रामचन्द्रजी सानोभन्दा सानो केवटजीलाई पनि आलिङ्गन गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, राम सेवाको लागि सुअवसर दिनुहुन्छ। तब अब यहाँ अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। केवटजीले श्री रामचन्द्रजीलाई भन्छन्, प्रभु मैले सुनेको थिएँ हजुरले त जहाँ आफ्नो चरण राख्नुहुन्छ त्यहाँ चरण पर्ने बित्तिकै ढुङ्गा पनि नारी भइन् रे। यदि मेरो यो ढुङ्गा जुन छ, मेरो डुङ्गा पनि ढुङ्गा भयो भने फेरि मैले के गर्ने? आफ्नो जीवनलाई गुजारा कसरी गर्ने? आफ्नो जीवनलाई कसरी बिताउने? त्यसैले म हजुरलाई मेरो यो नौकामा चढाउँदिनँ। केवटले यस्तो वचन श्री रामचन्द्रजीसँग भनिरहेका छन्। भन्छन् कि प्रभु, यदि हजुर गङ्गा पार तर्न चाहनुहुन्छ भने मलाई सर्वप्रथम हजुरको चरण प्रक्षालनको सुअवसर दिनुहोस्। यसरी केवट प्रभु श्री रामचन्द्रजीसँग बिन्ती बारम्बार गरिरहेका छन् र श्री रामचन्द्रजीको चरण प्रक्षालनको अनुमति प्राप्त गरिसकेपछि अब केवटले प्रसङ्ग त लामो छ, तर समयको अभावको कारणले गरेर मैले संक्षेपमा यहाँ प्रस्तुत गर्दैछु। केवटले प्रभु श्री रामचन्द्रजी, सीता माता र लक्ष्मणजीलाई आफ्नो नौकामा विराजमान गराउँछन्। चरण प्रक्षालन गरिसकेपछि केवटले भन्न लाग्छ कि प्रभु, अब म आफ्नो जीवनलाई धन्य ठानेको छु, हजुरको चरणलाई मैले प्राप्त गरेको छु। अब केवटले त्यहाँ नाउलाई चढाउन लाग्दछन्, तर सिधा सिधा गङ्गा पार गराउनु पर्ने केवटले श्री रामचन्द्रजीलाई त्यही जुन गङ्गा थियो गङ्गामै घुमाएको घुमाई चक्कर लगाएको लगाइ गर्छ। श्री रामचन्द्रजीले सोध्नुहुन्छ, अरे केवट, किन यति धेरै चक्कर लगाइरहेका छौ? तब केवटले भन्न लाग्छ, प्रभु हजुरले मनुष्यलाई यो जन्म मरणको चक्करमा कति पार्नुहुन्छ, कति लगाउनुहुन्छ। आज हजुरलाई मैले 4 चक्कर लगाउँदा हजुर आत्तिनु भएको छ। त हजुरलाई यही अनुभव गराउनको लागि मैले बारम्बार यहाँ चक्कर लगाइरहेको छु। यस्तो वचन श्री रामचन्द्रजीलाई केवटजीले बोल्नुहुन्छ, तर त्यहाँ प्रेम लुकेको थियो। यदि प्रेम छ भने भगवानले हरेक कुरा हाम्रो स्वीकार गर्नुहुन्छ। प्रेम ते प्रगट हुई में जाना, जब हामीमा प्रेम हुन्छ अनि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। प्रिय भक्तजनहरू, अब प्रभु श्री रामचन्द्रजीले बारम्बार बिन्ती गर्नुहुन्छ, केवट मलाई यो नौकाबाट तल उतार। तर अब केवटले भन्न लाग्छ, केवट ने कहा रघुराई। केवटले भगवानलाई भन्न लाग्छ, प्रभु म हजुरलाई यो नौकाबाट तल झार्दिन र गङ्गा पनि पार तराउँदिन। हजुर यो भवसागर पार तराउनेवाला, जन्म मरणको चक्करबाट हटाउनेवाला हुनुहुन्छ भने म पनि यो गङ्गा पार तराउनेवाला छु। त्यसैले हजुर र म त उस्तै उस्तै रहेछु भनेर यहाँ केवटले यस्तो भाव प्रस्तुति श्री रामचन्द्रजीसँग राख्न लाग्दछ। तब श्री रामचन्द्रजी मुस्कुराउनुहुन्छ। केही समय पश्चात अब केवटले गङ्गा पार श्री रामचन्द्रजीलाई गराउँछ। अब अगाडि प्रस्थान गर्ने क्रममा श्री रामचन्द्रजीको भेट भरद्वाज ऋषिसँग हुन्छ। भरद्वाज ऋषिसँग श्री रामचन्द्रजीले जिज्ञासा राख्नुहुन्छ। प्रात कृत करी रघुराम। श्री रामचन्द्रजीले तीर्थराज प्रयागमा भरद्वाजजीको आश्रममा पुगेर भरद्वाजजीसँग जिज्ञासा गर्न लाग्नुहुन्छ। श्री रामचन्द्रजीको यहाँ विनयता हेर्नुहोस्। आफू सर्व सामर्थ्यवान राजकुमार अयोध्या जस्तो सुख शैल प्राप्त गरेर पनि उहाँ कति सरल हुनुहुन्छ। सबै सन्त चरणमा बारम्बार विनयशील हुँदै उहाँले प्रार्थना गर्नुहुन्छ। भरद्वाज ऋषिसँग जिज्ञासा राख्नुहुन्छ, प्रभु म कुन मार्गबाट आफ्नो यात्रालाई अगाडि बढाउँ, म कुन मार्गबाट जाउँ? त्यही समयमा भरद्वाज ऋषिले सबै शिष्यहरूलाई बोलाउनुहुन्छ, अरे कसैले अब मार्ग देखेको छ भन, कसले मार्ग देखेको छ? त्यो सुन्ने बित्तिकै त्यहाँ मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुग्छन्। देखन मार्ग 50 आए। 50 व्यक्तिहरूले भन्न लाग्छन्, मैले बाटो देखेको छु, मैले बाटो देखेको छु। श्री रामचन्द्रजीले भरद्वाजजीसँग भन्नुहुन्छ, गुरुदेव देखाउनको लागि मार्ग यहाँ 50 आएका छन्, तर मैले कसले देखाएको मार्गबाट अगाडि जाउँ? तब भरद्वाजजीले भन्नुहुन्छ, राम देखाउन मार्ग 50 आए पनि 4 व्यक्तिले भनेका कुरालाई मान्नु। र ती 4 व्यक्ति को थिए त? ती 4 व्यक्ति हाम्रो वेद थिए। चारै वेदमा जे कुरालाई भनेको छ त्यही कुराले हामीले मान्नुपर्दछ प्रिय भक्तजनहरू। र चारै वेद चारै शास्त्रले भगवान नाम साधनालाई अत्यन्त महत्त्व दिएको छ। भनिएको छ, कलिजुग समजुग आन नहीं, जो नर कर विश्वास। चारै वेदमा भगवान नाम साधनाको महत्त्व दिएको छ। त आजकल अझ विशेष गरेर कलियुगमा त भनिएको छ कि कलिजुग समजुग आन नहीं। यो कलियुगमा हामीले भगवान नाम साधनाको सहारा लिनुपर्दछ प्रिय भक्तजनहरू, किनकि आज हामी ठिकसम्म केही आसनमा बस्न सक्दैनौँ। कहीँ कतै बसिहाल्यौँ भने पनि हाम्रो घोडाहरू दुख्न लाग्छ, हो कि होइन? कठिनभन्दा कठिन ध्यान साधनामा हामी बस्न सक्दैनौँ। कहीँ कतै बसिहाल्यौँ भने पनि हामीलाई कता कता के के कुरा याद आउँछ, अत्यन्त मन चञ्चल हुन्छ। यस्तो अवस्थामा के गर्ने त? सन्त ऋषिमुनिहरूले जगतको कल्याणको लागि भगवान नाम साधनाको बारेमा बताउनु भएको छ र यो भगवान नाम साधनालाई नै महायोग साधना भनिन्छ। हजुर जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा रहेर पनि रोम रोमबाट भगवानको अजपा नाम, अजपा जपको अनुभूति गर्न सक्नुहुन्छ। र आज म अत्यन्त गौरवको साथमा भन्न सक्छु कि मेरो पूज्य प्रातस्मरणीय परम पूजनीय गुरुदेवको कृपाले महायोगको साधना मार्फत थुप्रै भक्तजनहरूले अजपा जप अनहदनादको अनुभूति गर्नुभएको छ। यही कुरालाई भरद्वाज ऋषिले पनि, भरद्वाज मुनिले पनि भन्दै हुनुहुन्छ। अब त्यहाँबाट श्री रामचन्द्रजी आफ्नो गन्तव्यमा अगाडि बढ्नुहुन्छ र अगाडि बढ्ने क्रममा उहाँको भेट वाल्मीकि मुनिजीसँग हुन्छ। आउनुहोस्, यस प्रसङ्गलाई थोरै हामी कीर्तनबाट अगाडि बढाउँ।